यति सानो रुममा साथीहरू, म कसरी प्याकिङ गर्ने, मलाई मेरो दिमाग खराब भयो। प्याकिङ गर्दैछौँ, सामान नअटेर लगेजमा।
पक्रा न, दिमाग खराब फेरि।
ला।
Control. Control.
रहेको छ साथीहरू मेरो सबै सामानहरू। मम्मी, कति धेरै सामान के, कति धेरै सामान। हेलो साथीहरू, दर्शन नमस्ते, welcome to my YouTube channel. अनि हुन्छ नि, अब मेरो चाहिँ भ्लग अलिकति ढिला आयो हुन त मैले अस्ति पनि अब हजुरलाई भनिरहेको थिएँ होइन, मेरो प्रब्लम भइरहेछ यस्तो यस्तो होइन। अनि त्यही अब फेरि म चाहिँ रुम चेन्ज गर्नुपर्ने भयो सडनली होइन। अब फिक्स गर्छ भनेर भनेको थिएँ नि त होइन, अस्ति सारी हो, अस्ति इभिनिङ 7 बजे चाहिँ थाहा भयो कि 1 मन्थको लागि फेरि त्यहाँनिर चाहिँ मेरो रेस्टुरेन्ट ओपन हुँदैछ भनेर। अनि मैले अरू रुमहरू अब किन यताउता खोज्नु हो, 1200 दिनुपर्छ भने नेपालको 40-45 हजार दिनुपर्छ, त्यसो भने पैसा छैन हो। त्यही भएर म चाहिँ अनि पछि फेरि ल ठिकै छ, फ्यामिलीसँगै बस्नु पऱ्यो भनेर म चाहिँ फ्यामिलीकोतिर जाँदैछु। अनि अब यस्तै रहेको छ भ्लग है। अब प्रब्लम भइरहेछ, तर त्यही पनि फेरि पनि म हुन्छ नि अब प्रब्लम भयो भनेर अब हुन्छ नि म कस्तो यस्तो सिचुएसनमा पुगिरहेको थिएँ कि हो, बसिरहेको थिएँ कि एक्लै स्याड भएर होइन। अनि होइन ऊ त्यो केटीको चाहिँ त्यो ढोका के हाम्रो यहाँनिर चाहिँ किले खोल्नुपर्छ, त्यो ट्याप गरेको छु नि त मैले, हजुरले अगाडिको भ्लगमा नि हेर्नुभएको होला, ट्याप गरेर ढोका खोल्छ नि त। अनि उसको खोलिरहेको थिएन, त्यही भएर म हेर्दै थिएँ ल। अनि अरू भने चाहिँ यस्तै हो प्रब्लम सिचुएसनहरू भनेको होइन। अब के भन्नु, मलाई केही भन्न मनै छैन कि कस्तो एकदम एकछिन त क्या विरक्त लागिरहेको थियो है, कहाँ जानु, के गर्नु, कसले गर्ने, के गर्ने, त्यो दिमाग नै चलिरहेको थिएन कि यस्तो हुन्छ नि। अब फिजिकल्ली त टायर्ड छु होइन, काम गरेर आउनुपर्छ, फिजिकल टायर्ड भइहाल्छ है, 9-10 घन्टा उभिएर काम गर्नुपर्छ, उभिएको उभिए उभिएको उभिए होइन, खुट्टाहरू कस्तो कटकट दुख्छ हो। अनि त्यहाँबाट फेरि मेन्टल्ली पनि झन् प्रेसर भएपछि के हुन्छ, झन् फिजिकल्ली मेन्टल्ली भएपछि त झन् त्यो झन् बेसी हुने रहेछ कि, झन् साइको जस्तो त्यो के बोलिरहेको छु, के गरिरहेको छु, दिमागमा केही कामै छैन हुन्छ नि त्यो मान्छेले रक्सी खाएको मान्छे मातेर केही थाहा हुँदैन भने मलाई त्यस्तै भइरहेको थियो कि। अनि एकछिनपछि फेरि अनि ल ठिकै छ भनेर एउटा सेफले चाहिँ मैले कल गरेँ, अनि यस्तो यस्तो ल ओके भनेर भन्नुभयो। अनि यो एउटा सल्भ चाहिँ भयो भनौँ न। अनि त्यही हो। अनि अघि अब हामी एकछिनपछि चाहिँ खाना खान पनि जान्छौँ होला, मेरो उताबाट नि अब आउँदै हुनुहुन्छ होइन, भाइ पनि आउँदै हुनुहुन्छ। आधी सामान चाहिँ त्यसमा पठाउने भनेर सोचिरहेको छु, आधी सामान चाहिँ अब यहाँ सेफको गाडीमा लानु पऱ्यो भनेर सोच्दैछु। आज यस्तै भयो साथीहरू, के गर्नु है, बाहिर विदेशमा यस्तै हुन्छ, कहिले के कहिले के कतिखेर के हुन्छ थाहा नै हुँदैन। अनि यति धेरै प्रब्लमहरू आइपुग्छ कि अब म त कसम। यहाँ चाहिँ सामानहरू मेरो रुम चेन्ज गर्न जाँदैछु साथीहरू। अर्को लगेज त मुनि राखिसकेँ होइन, सानो ब्याग, यो दुइटा चाहिँ यहाँ माथि बेडमा छ, तलबाट लिएर आउनुपर्ने हुन्छ मलाई चाहिँ। यति सानो रुममा साथीहरू म कसरी प्याकिङ गर्ने, मलाई मेरो दिमाग खराब भयो। जब म यहाँनिर चाहिँ के अरे रुम चेन्ज गरेको थिएँ होइन, त्यो बेला नि यस्तो दिमाग खराब भएको थियो, कसरी त्यो हुन्छ नि सामान एरेन्ज गर्ने, कसरी राख्ने। यहाँ फेरि हेर्नु न ठाउँ पनि नभएर यो लगेजहरू, यो तिनटै लगेज माथि राखेको थिएँ बेडमा हो। म हजुरलाई अर्को भिडियो पनि देखाउँछु, जब म यहाँ आइसकेपछि त्यो हल्का भिडियो मेरो रुम यस्तो छ है भनेर क्लिप गरेको थिएँ, त्यो पनि म यसमा एड गर्छु ल। अनि त्यसमा चाहिँ लगेज यतापट्टि साइडमा राखेको थिएँ होइन, यो तिनटै लगेज। अनि यतिमा चाहिँ यतापट्टि साइडमा चाहिँ थोरै मात्र खुट्टा राख्ने क्या, आफू सुत्ने सिधा मात्रै, त्यति मात्रै स्पेस थियो। अहिले मेरो दिमागले कामै गरेको छैन, म कसरी सामान मिलाउँ, त्यही माथि झन् यति धेरै प्रब्लम भइरहेछ, टेन्सन भइरहेछ। What can I do, I don't know. यो चाहिँ खाँदिएको क्या साथीहरू, यस्तो गऱ्यो भने अलिक सामान अट्छ अरे नि त होइन।
कता जान्छ होला। एउटा लगेज ठिक भयो। टायर। यति गाह्रो हुन्छ रहेछ साथीहरू प्याकिङ गर्न।
Oh my God. Let me show you what I got. This beat is so hot. Oh my God.
Is that bullshit?
I think not. Let me show you what I got. This beat is so hot.
Hey yo, who made it?
I think not. Oh my God.
अनि साथीहरू, मेरो चाहिँ सामानहरू यसरी प्याकिङ हुँदैछ, हुँदैछ, हुँदैछ। अझै प्याकिङ भएको छैन, सकेको छैन। यहाँ बाहिर चाहिँ यो चाहिँ प्याकिङ भयो। अनि साथीहरू, म चाहिँ यहाँ सामान अलरेडी लिएर आइसकेँ तल। उहाँहरू आउँदै हुनुहुन्छ अरे। आधी सामान चाहिँ यति चाहिँ लिएर पठाउँदैछु, आधी सामान चाहिँ लिएर जान्छु होला। कस्तो गाह्रो भयो रुम चेन्ज गर्दा गर्दा, मलाई त दिमाग खराब भयो साथीहरू। अनि म चाहिँ साथीहरू यो सामानहरू गाडीमा हाल्न जाँदैछु। गाडी चाहिँ आइसक्यो, त्यो गाडीमा हाल्छु सामान चाहिँ। मेरो सामान चाहिँ यहाँनिर छ, लिएर आउँदैछु गाडीमा टिटिट गरेर। यो नि हाल्नु त।
कतिवटा चाहिन्छ?
दुइटा चाहिँ ल्याउँ न ल, दुइटा चाहिँ लगौँ। अनि हामी चाहिँ यहाँ खाना खान आयौँ साथीहरू। अनि यहाँ चाहिँ साथीहरू खाना आइसकेको छ है, अघि हजुरलाई देखाइहालेँ। अब म यहाँनिर हाल्न जाँदैछु। कस्तो मिठो छ है, अस्ति नै हामीले टेस्ट गरेकै हो। ल साथीहरू, म चाहिँ खान्छु ल।
दाल र
हामी चाहिँ फेरि खाना थप्दैछौँ साथीहरू।
साग राखिदिनु।
यहाँ चाहिँ दाल थप्दै हुनुहुन्छ। हजुर, राख्दैछु नि दाइ, धन्यवाद। अनि हामी चाहिँ साथीहरू फेरि पनि यहाँनिर नमस्ते रेस्टुरेन्टमा आएर खाना खाएर सकियो। लास्ट भिडियो नै हजुरहरूले हेर्नुभयो होला। अनि मेरो चाहिँ यो भिडियो लेट आइरहेको छ, सरी त्यसको लागि हजुरहरूलाई। बिस्तारै हो बिस्तारै। अनि हामी चाहिँ यहाँनिर बक्स प्याकिङ गर्दैछौँ, सामान नअटेर लगेजमा। ला।
Control. Control.
Tape टाल्नु नि यहाँनिर गाह्रो हो। बक्स पनि यत्रो सानो रहेछ, ह्यान्डल पनि गर्नु सक्दैन। ल भयो। मलाई के गर्न आएको रे? मलाई के गर्न आएको? अनि यसरी बसेर सघाइन्छ हो? हो?
त्यो रुम छ, म चाहिँ कसरी सघाउनु?
हेर्नु, म चाहिँ यहाँ एक्लै सामान प्याकिङ गर्दैछु होइन। यहाँ मान्छे चाहिँ उपर खुट्टी लाएर बसिरहेछ। यही हो हेल्प गर्न आएको?
अहिले भारी बोक्ने कसले हो तल गएर?
ए, अघि चाहिँ मैले त्यत्रो साथी त्यत्रो लगेजहरू लगेँ लगेन, हजुर देख्नुभयो हो। अहिले पनि म यहाँ प्याकिङ गर्दैछु होइन, सामानहरू हेल्प गर्न आएको अरे। लाजै म त यार कसम।
गार्बेज पनि कति धेरै हो क्या साथीहरू, यस्तो बक्सहरू हेर्नु न, सु राख्ने बक्सहरू है, कस्तो राम्रो थियो। सामान धेरै हुन्छ भनेर चाहिँ हामी सबै फाल्दैछौँ गार्बेजमा है। यहाँ ल्याएर हालिदिँदैछौँ हाम्रो चाहिँ गार्बेज फाल्ने ठाउँ। अनि के साथीहरू, मेरो चाहिँ सक्यो होइन। अब यहाँ रुम क्लिन गरेर जानुपर्ने हुन्छ, सबै सामान प्याकिङ गर्ने। यस्तै छ बाहिर विदेशको, घरि यताबाट उता, उताबाट यता। मेरो भोइस सुन्नु भएको छैन होला होइन, किन मान्छेहरू सुतिरहेछ। सो यस्तै रहेको छ, क्लिन गर्दैछु म चाहिँ। अन्त साथीहरू, मेरो रुम चाहिँ यस्तो भएको छ, क्लिन गरिदिइसकेको छु। माथि चाहिँ यस्तो थियो होइन, यस्तो हेर्नु है, यहाँ भर्याङबाट चढेर यत्रो सानो रुम थियो होइन, यता लगेज थियो मेरो, कस्तो गाह्रो भएर सुत्नुपर्ने थियो। अनि यहाँ चाहिँ फेरि यस्तो झ्याल छ होइन, यस्तो डिस्टर्ब हुन्थ्यो मलाई, यस्तो डिस्टर्ब हुन्थ्यो, यस्तो आवाज आउँथ्यो। ल आजलाई चाहिँ यति नै, बाई बाई। अनि यहाँ चाहिँ रहेको छ मेरो सेकेन्ड लट सामानहरू, सानो कुन्टे पुन्टे सामानहरू चाहिँ यहाँ छ। अघिको फर्स्ट लटको लग्यो, अब सेकेन्ड लटको बाँकी। अनि म चाहिँ यहाँ छु साथीहरू, गर्मी भइरहेको छ कस्तो हो। अब यो एउटा प्रब्लम भनौँ न, सल्भ भएको जस्तै भनौँ न, सल्भ भयो भनौँ है। भन्दा पनि अब सल्भ त अब मलाई त्यस्तै हो, गाह्रो भइ नै हाल्छ हो। तर त्यही पनि अब केही सिचुएसन थिएन, त्यही भएर मैले चाहिँ यो गर्नको लागि चाहिँ यो अपनाएँ, मैले उठाएँ है। साथीहरू, यहाँसम्म लिफ्ट चाहिँ कि बाफ्रे।
कुलीहरू पनि देखाइदिनु।
कति धेरै होइन?
कुलीहरू।
यहाँ छौँ हामी चाहिँ।
कुली हो।
कुली हो हजुर चाहिँ, जे पायो त्यही। यो चाहिँ यहाँ छ होइन सामान। कस्तो चार्ज लाग्छ भनेपछि फ्रीमा हो।
त्यहाँ थिच न छिटो।
ल हौ। म चाहिँ आइसकेँ होइन, आधी सामान लगेँ, अघि देखाएँ, आधी सामान अझ यहाँ छ। यति धेरै यो दुईवटा लगेज पनि लाँदैछु म। यसरी गऱ्यो भने साथीहरू, दुबईमा यस्तै छ, घरि कता घरि कता होइन, बसाइ सार्यो नि भनेर यस्तै गरेर बसाइ सार्दैछु, कहिले यता कहिले उता होइन साथीहरू। रहेको छ साथीहरू मेरो सबै सामानहरू। मम्मी, कति धेरै सामान के, कति धेरै सामान, म छक्क परिसकेँ यार मेरो आफ्नो सामान देखेर। मेरो मात्रै यति सामान हुन्छ कि हजुरहरूको नि छ, कमेन्ट गर्नु होला है त। म एउटा मान्छेको यति धेरै सामान, अघि पनि माथि देखिहाल्नुभयो होला। अहिले फेरि म सबै सामान एकै ठाउँमा राखेर फेरि देखाउँछु। मेरो मात्रै यति धेरै सामान छ कि हजुरहरूको पनि छ साथीहरू? एउटा मान्छेको यति धेरै सामान के भगवान्। अनि यहाँ हेर्नु त सामान, यो चाहिँ मेरो टोटल सामान हो है, त्यो भ्याक्युम छोडेर है, त्यो भ्याक्युम चाहिँ मनिषाहरूले किन्नु भएको रहेछ। अनि यता मेरो रुम खाली छ नि त, अनि यहाँ ल्याएर राखिसकेको। अनि मेरो यसमा चाहिँ के के मिसिङ भएको छ नि, जुत्ताको दुईवटा झोला चाहिँ मैले बाहिर राखेको, सुहरू त अब बाहिर जाने सुहरू किन रुमभित्र लिएर आउनु होइन। यो चाहिँ सबै प्लान्टहरू, कपडाहरू, भाँडाकुँडाहरू भयो। अनि मन्दिरको पनि त्यहाँ रातो बाल्टीमा छ, सबै सामानहरू चाहिँ यहाँभित्र चाहिँ छ। बाहिर चाहिँ जुत्ताहरू राखेको छु मैले होइन। अनि म चाहिँ यहाँनिर छु, फ्रेस भएर आएँ। अब किनकि कस्तो त्यो माटो माटो धुलो धुलो थियो नि त, हुन त अलरेडी मैले नुहाइसकेको थिएँ। अनि फेरि ल ठिकै छ, अब त्यो अब सामानहरू प्याकिङ गर्दा धुलोहरू हुन्छ, अब रुमहरू क्लिन गरेको थिएँ उताको होइन, अब धुलोहरू अलिअलि हुन्छ, त्यस्तो त थिएन त्यो धेरै फोहोर त होइन। म त अब मान्छेहरू सबैजना हो क्लिन गरेर बसिरहेको हुन्छ, त्यही पनि एकचोटि ल भनेर चाहिँ बसेँ। यहाँ रहेको छ मेरो सामान। आजलाई चाहिँ यति नै साथीहरू, thank you for watching. अनि यति भन्दै म चाहिँ मेरो भिडियो, मेरो भ्लग यति नै म इन्ड गर्न चाहन्छु। अर्को भिडियो चाहिँ अब नेक्स्ट भ्लगमा है त, कहिले हाल्छु थाहा छैन, तर यो चाहिँ म भोलि हाल्छु कि या आज हाल्छु भनेर सोच्दैछु, हेरौँ के हुन्छ। अनि thank you for watching, सबैलाई धेरै धेरै धन्यवाद। अनि राम्रो कमेन्टहरू गर्नुभएको छ, कतिले धेरै मिस गर्नुभएको छ, भ्लगर हो यो त्यो भन्नुभएको छ। हजुर हो, यो भर्खर भर्खर स्टार्ट गर्दैछु। सो म चाहिँ धेरै बोल्न चाहदिनँ, यति नै भन्दै आजलाई चाहिँ bye bye, see you in next video, bye guys, love you. अनि don't forget like, subscribe, comment and share है त। बाई।